Hello guys, welcome to my blog. आज चाहिँ मेरो ब्लग हुनेछ, हामीहरू चाहिँ घुम्न जान आँटेका। जनवरी 1 तारिकको भिडियो हो यो चाहिँ। 1 तारिकको दिन हामीहरू सरर पिलपिले गाडीमा चलियो जाँदैछौँ। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि अहिले लास्टमा भन्छु है म तपाईँहरूलाई। ठ्याक्कै जाँदा जाँदै यहाँ चाहिँ कसरी जानु पर्दछ भन्दाखेरि चाहिँ टक्कसँगले उदालगढीबाट आउनुभयो भने उदालगढीबाट ठिक्कै खरुङ चौका, खरुङ चौकाबाट सिधै गएको गई गएको गई गएको गई फुलबारीतिर। फुलबारीमा चाहिँ ठ्याक्क पुग्यो हामीहरू यहाँ टिकट काट्ने ठाउँमा। यहाँ चाहिँ एकजनाको 30 रुपियाँ गरेर लिँदो रहेछ है, एकजनाको 30 रुपियाँ। कस्तो नै रहेछ भनेर फुलबारी पार्क भन्थे, फुलबारी पार्कमा गएको, तर गाह्रो बस्ती पनि भन्दो रहेछ यसलाई चाहिँ। यहाँ चाहिँ सिरुसम्मै फुलेर यस्तो राम्रो, अनि त्यहाँबाट यस्तो पाहाडमाथि रहेछ है यो चाहिँ पार्क। देख्दाखेरि चाहिँ ओहो कस्तो नै रहेछ भनेर एकदम मन चुलबुल चुलबुल, कसरी पुग्ने भनेर यस्तो लामो न लामो सिँढी सरर यति लामो सिँढी चढ्दै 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 पुग्यो। झन्डै अब माथि हिमालको चुचुरोमै पुगे जस्तो लाग्यो, तर how beautiful भन्दै होइन नजरा यस्तो चाहिँ अब भेरी नाइस ओके ओके भन्दै त्यहाँ टक्कसँगले गइयो। अनि त्यहाँबाट गएपछि चाहिँ यस्तो सानो सानो कटेज रहेछन्। कटेज चाहिँ किन बनायो भने के के केबिन सेबिन लेखेको रहेछ। अब के को इङ्ग्लिस त मुठुरामा अब के गर्नु होइन, त्यो पनि यसो हेऱ्यो, हेरेर यी हेर्नु तपाईँहरूलाई पनि देखाइदिइराखेको छु के लेखेको रहेछ भनेर होइन। ठ्याक्क यसरी हेर्दै हेर्दै नजरा यसो गर्दै गर्दै पाहाडको टुप्पैमा पुगे जस्तो लाग्यो। अब कहिले पाहाडमा चढेको मान्छे नि त, त्यही भएर how nice beautiful नजरा भन्दै होइन। अनि ठ्याक्कै गएको फुलबारीहरू चाहिँ कस्तो राम्रो सजाएर सजाएको रहेछ। अनि ट्याक्कसँगले अगाडि बढियो। यहाँ हेर्नुहोस् न कस्तो सुन्दर सुन्दर दृश्यहरू होइन, पाहाडमा यस्तो फुलबारी यस्तो रोपेर बहुत राम्रो। अनि त्यहाँबाट ठ्याक्कसँगले अब पार्कमा पुग्यो, फुलबारी पार्क अरे यो चाहिँ। तपाईँहरू आउन चाहनुहुन्छ भने ओदालगढीबाट ठ्याक्क आउनुहोस् खरुङ चौका, खरुङ चौकाबाट कसैलाई सोधेर सुइँ सिधै सिधै गएपछि चाहिँ सजिलो पार्कमा पुगिहाल्ने रहेछ। यहाँ चाहिँ अनि हामी ठ्याक्क जाँदैछौँ। अब यस्तो राम्रो गेटै गेट यस्तो राम्रो, यहाँ चाहिँ पार्कको नाम पनि लेखिरहेको छ। ऊ लामो छ पार्कको नाम चाहिँ, अब के पढिरहनु तपाईँहरू नै पढ्नुहोस् भनेर ठ्याक्क भिडियो गरिदियो। भिडियो गरेपछि यस्तो नजरा सबै केटाकेटीहरू सबै आउँदो रहेछन्, मान्छेहरू चाहिँ निकै आउँदो रहेछन् यहाँ घुम्नको लागि होइन। त हिजो 1 तारिक भएर पनि होला मान्छेहरू चाहिँ टक्कसँगले आइरहेका छन्। अनि हामी पनि ठ्याक्कै घुर्यौँ। अनि यहाँ छोराले चाहिँ चढ्छु भने यस्तो रस्सी केटाकेटीलाई खेल्ने ठाउँ पनि यस्तो रहेछ, ठ्याक्क यस्तो आर्मीको ट्रेनिङ जस्तो। अनि फेरि यहाँ चढ्छु भने टायर बाँधेर गोलो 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 पारेको रहेछ। अनि यहाँ टक्क चढ, अब केटाकेटीको फुर्ती त हो भनेर ठ्याक्क चढाइयो। छोरो चाहिँ चढेर हाँस्दै हाँस्दै चढ्दैछ है चढ्दैछ, आर्मी हुन्छु म भन्दैछ। ल ल okay okay my baby okay done भनेर चाहिँ ठ्याक्कसँगले अब गयो। अनि how beautiful भन्दै होइन, ए क्या हे यस्तो नाम र मै चढिदिनु पऱ्यो भनेर ठ्याक्क म पनि चढिदिएँ। यस्तो यस्तो हलिरहेछ कोक्रोच जस्तो। अनि कोक्रोच जस्तोमा हलिएर ठ्याक्कसँगले यस्तो भयो। अब यहाँ भएपछि चाहिँ अनि यस्तामा म पनि पार भएँ। यहाँबाट ठ्याक्क अब यसरी यसरी आउनु पऱ्यो। कम्ती दिक्दार ठुलै मान्छेलाई दिक्दार, सानो केटाकेटी कसरी हिँड्नु जस्तो लाग्यो होइन। छोरो अर्कैतिर जाउँ भनेर ठ्याक्कै गयो। अब यहाँ चाहिँ हेर्नुहोस् भ्यू, पाहाडको भ्यू यस्तो प्रकारले जुम गरेर टक्कसँगले देखाइदिइरहेको छु। अनि यहाँ चाहिँ झुलासुला पनि रहेछन्। अनि त्यहाँबाट ठ्याक्कसँगले यस्तो प्रकारले यहाँ हेर्न, यस्तो चढ्ने डोरीले यस्तो यस्तो कति राम्रो होइन नजरा यस्तो प्रकारको रहेछ। अनि यो घुर्छु भने यहाँ घुरेको चाहिँ भाँची फाँची रहेको रहेछ दुईवटा चाहिँ राम्रो। त्यहाँबाट स्वाइँ स्वाइँ घुराए छोरोलाई र भाइलाई, मेरो दाजुको छोरो दुईजना भएर स्वाइँ घुरे, ल ल फेरि ल घुरे। अब चिप्लिने भनेर यहाँ चिप्लिनेमा आयो, टक्क चिप्ले। अब पार्कमा गएपछि त्यही त हो नि, सानो बाबु पनि चिप्ल्यो हाम्रो राम, अनि त्यहाँबाट छोरी छोरी छोरो, अनि त्यहाँबाट हाम्रो राम पनि चिप्लिन्छ अरे। राम पनि लुन त आइज भनेर राम पनि त्यहाँ चिप्ल्यो। अब दिदीभाइ टक्कसँगले अनि स्वाइँ चिप्लेको टक्कै आइ त हालेँ। आएपछि छोराको पालि छोरो पनि टक्क आयो। अनि त्यहाँबाट how beautiful भन्दै अनि त्यहाँबाट कस्तो यहाँ चाहिँ यस्तो पार्टी सार्टी गर्ने जग्गा रहेछ कि खास गरेर पार्क त्यति राम्रो होइन। यहाँ चाहिँ अब यस्तो पार्टी होइन, रमसम बियर सियर ल्याएर ठ्याक्कसँगले पार्टी गऱ्यो होइन, इन्जोय मस्ती गर्ने जस्तो जग्गा रहेछ। सानो सानो केबिन चाहिँ के रहेछ भनेको त्यहाँ चाहिँ बसेर यस्तो रक्सीहरू पनि खाइरहेको थियो मान्छेहरू होइन, त्यही रहेछ। अनि होटल सोटल पनि रहेछ छेउछाउमा, होटलको नजरा होइन यस्तो प्रकारले यसो नाचो फुर्ती गऱ्यो, खायो पियो, अनि त्यहाँबाट ठ्याक्कसँगले मजा गऱ्यो। अनि अब ल यस्तै रहेछ है भनेर ठ्याक्कसँगले अगाडि बढ्यो। यहाँ केटाकेटी खोलेको यस्तो खेल्ने चाहिँ केही रहन्छ, यही झुलासुला यस्तो केही होइन, गार्डन होइन। अब पार्क भन्नुहोस् त्यही त हो। अनि हामीले पनि ठ्याक्क मुराई सुराई लगेको थियो, मुराई पोलर मिमी सिमी यस्तो तेल लसुन पसुन सब लगेर चाहिँ हामीले पनि मलमाल पारेर ठ्याक्कसँगले गयो। अब हाम्रो दिदी भिनाजु गएको थियो नि त, भिनाजुले चाहिँ ठ्याक्कै गरेर यहाँ चाहिँ होटल रहेछ, होटलभित्र ठ्याक्क यस्तो मलाई पानी चाहिएर पानी लिन गएको। होटलमा चाहिँ सबै थोक भेटिँदो रहेछ, मोमो चाउचाउ सबै सब होइन। ठ्याक्क अनि होटलबाट पानी सानी लिएर टक्क निक्ले। निक्लेपछि चाहिँ अनि उहाँ हाम्रो पोलर सोलर भइराखेको छ। अनि पोलर सोलर अब ठ्याक्कसँगले अब खाने।
भिनाजुले चाहिँ मोलिरहनु पर्छ। यहाँ चाहिँ हेर्नुहोस् नि, बोडोल्यान्ड पार्क भनौँ न। अन्त ठ्याक्कसँगले यस्तो मजाले अब अनि म चाहिँ अब यसरी हेर्नुहोस् पार्क यस्तो छ भनेर देखाउँदैछु अब तपाईँहरूलाई। हेर्नुहोस् यतातिर चाहिँ यस्तो नजारा सनसेट देखिरहेको छ। यस्तो प्रकारले चाहिँ यस्तो राम्रो घुरियो होरियो होइन। यस्तो यहाँ मान्छेहरू पनि आइरहेका छन्। अनि यस्तो प्रकारले चाहिँ अनि हामी बिस्तारै बिस्तारै गर्दै अगाडि बढ्दै गयौँ। अगाडि बढेपछि अब के गर्ने त भन्दा घर जाने यस्तो बेला आयो नि त। अब लु नि त घर जाऊँ भनेर ठ्याक्क यहाँ चाहिँ बोतल हेर्न, रक्सीका बोतल कति हुन आमामा एक। अनि छोरालाई काँधामा बोकेर स्वाइँ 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 सिँढी नामियो। सिँढी नामेपछि चाहिँ तपाईँ यसरी नाम्न थाल्यो। अब घर जाने बेला भयो नि त। अनि ठ्याक्क नाम्दै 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 हामीहरू चाहिँ ठ्याक्कसँगले अब घर जानको लागि हाम्रो गाडीमा आयो। भान्जी चाहिँ बाई बाई भन्दैछिन्। अब म पनि जान्छु हो भान्जी, कहाँ बाई बाई गरेँ कि भनेर झन् पछाडि पछाडि लाग्यो। त्यहाँबाट ठ्याक्कसँगले अब हाम्रो दिदी भिनाजु चाहिँ ठ्याक्क बेग बोकेर यसरी लो जाउँ भन्दै जाँदैछन् दिदी भिनाजु। अब thanks भनेपछि अब सकियो। अब बाई बाई भनेर आजको ब्लग यति नै। बाई बाई। राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नु है। बाई बाई, फेरि भेटौँला।